म आफै प्रधानमन्त्री हुँदै गर्दा र पार्टीको वरिष्ठ उपाध्यक्ष, उप प्रधानमन्त्री र गृहमन्त्री हुँदै गर्दा हामीले के राजनीतिक दलका नेताहरू, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, के दलाल बिचौलियाहरू जसले भ्रष्टाचार गरेका थिए, जसले जनताको सम्पत्ति व्यक्तिको नाममा गर्ने अपराध गरेका थिए र जसले आफ्नो हैसियत प्रयोग गरेर जनतामाथि कुनै न कुनै किसिमले ठगी गरेका थिए, ती सबैका विरुद्ध हामीले एउटा ठुलो लडाईँ छेड्यौँ। त्यसै गरी हामीले सामाजिक विभेद, अपमानका विरुद्ध सामाजिक न्यायका पक्षमा पनि हाम्रो सरकारको बेलामा हामीले केही रेकर्डहरू बन्ने गरी नेपालको इतिहासमा नै समाधान हुन नसकेका समस्याहरू हामीले समाधान गर्ने कोसिस गर्यौँ। सायद तपाईहरूलाई स्मरण होला, सम्झना होला कि हामीले नागरिकताको समस्या वर्षौंदेखि बल्झिएको थियो। आमा बुवा नेपाली नागरिक हुने, तर उनका छोराछोरी उमेर पुगेर पनि नागरिकता प्राप्त गर्न नसक्ने बडो विडम्बनाको स्थितिको हामीले अन्त्य गर्यौँ। ऐन पास गरेर त्यस्ता युवा युवतीहरू थोरै होइन, लाखौँको सङ्ख्यामा नागरिकता विहीन भएर प्रताडित भएका, पीडित भएका नेपाली युवाहरूलाई नागरिकता प्राप्त गर्ने ढोका हामीले खोल्यौँ र हामीले मिटर ब्याज पीडितहरूलाई त्यो पीडाबाट मुक्त गर्ने संरचना बनाएर पनि हजारौँ मिटर ब्याजीहरू खास गरी तराई मधेसमा, खास गरी मधेस प्रदेशमा तिनीहरूलाई उन्मुक्ति दिने, तिनीहरूलाई मुक्ति दिने काम पनि गर्यौँ। यद्यपि त्यसमा थुप्रै प्राविधिक र कानुनी जटिलता अझै बाँकी थिए, छन्, तर पनि हामीले इतिहासमा त्यसको मिटर ब्याज पीडितका पक्षमा ऐन बनाउने र यो समस्या समाधान गर्ने काम सुरु गर्यौँ। हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, मजदुर किसानसँग, महिला दलितहरूसँग, आदिवासी जनजातिहरूसँग, मधेसी थारूहरूसँग सम्बन्ध अझ बलियो बनाएर लानुपर्नेमा हाम्रो सम्बन्ध अलिकति लुज भएको हामीले महसुस गर्यौँ। त्यस्तै हाम्रा महान शहीदका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका परिवारजनहरू, घाइते अपाङ्गहरू अनि जेल नेल यातना भोगेका हजारौँ लाखौँ क्रान्तिकारीहरूसँगको सम्बन्धलाई पनि हामीले जति व्यवस्थित गर्न सक्नु पर्थ्यो त्यो पनि त्यति व्यवस्थित हुन सकेन भन्ने आत्मसमीक्षा गरेपछि हामी अब हाम्रो तागत भनेको जनताको तागत हो। हामीलाई विस्तृत शान्ति सम्झौता हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको नेतृत्व गर्ने अवसर हामीलाई नेपालका श्रमजीवी जनता, नेपालका देशभक्तहरू र सबै राष्ट्रिय व्यवसायीहरू, सबै पत्रकार सबैले पुर्याएको हो। त्यसकारण हामी फर्केर फेरि त्यही वर्ग, त्यही समुदायको हितको निम्ति हामी जानुपर्छ भन्ने निष्कर्ष निकालेर नै हामीले पहिला हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान चलाउने निधो गऱ्यौँ र हामी अन्तिममा आइपुगेका छौँ। यहाँहरूले देखिसक्नु भएको छ, राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जगेर्ना गर्नको निम्ति हामीले नयाँ सङ्कल्प गरेका छौँ भन्ने कुरा हामीले जनतालाई सर्वत्र सबैतिर भन्दै आएका छौँ। र आज टिकापुरको यो सानो सभा भए पनि यहाँ उपस्थित तपाईँ आदरणीय जनसमुदायसँग पनि हामी यो सङ्कल्प दोहोर्याउन चाहन्छौँ। यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा जति अधिकार महिलाहरूले प्राप्त गरेका छन्, 33% केन्द्रमा प्रतिनिधि सभामा या केन्द्रमा सुनिश्चित हुनु, 40% स्थानीय तहमा महिला प्रतिनिधित्व सुनिश्चित हुनु, या दलितहरूको निम्ति, आदिवासी जनजातिको निम्ति, थारूको निम्ति, मधेसीको निम्ति, मुस्लिमको निम्ति अनि मजदुर किसान र अन्य व्यवसायीहरूको निम्ति पनि जे जति व्यवस्था अहिले छ सुधार, त्यसको पछाडि यहाँहरूलाई थाहा छ मुख्यतः जनयुद्ध नभएको भए र जनयुद्धमा हजारौं हजार नेपाली जनताका असल छोराछोरीहरूले प्राण उत्सर्ग नगरेको भए यो परिवर्तन सम्भव थिएन। आज थारूहरूको पहिचान, थारूहरूको अधिकार जे प्राप्त भएको छ, हजारौं थारू शहीदहरू र नेपाली जनताका शहीद छोराछोरीहरूको त्यागको बलमा भएको छ र अन्य सबै उत्पीडित वर्ग समुदायको पनि अहिले मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य, रोजगारीलाई जसरी संविधानमा व्यवस्था गरिएको छ र नेपालको इतिहासमा पहिलोपट्टि नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न जनता भनेर संविधानले नै भनेको छ। योभन्दा अगाडि जति पनि संविधानहरू बने ती सबै वंशका आधारमा राजा बन्ने बुद्धि भए पनि बुद्धि नभए पनि जतिसुकै ठग डाँकै भए पनि राजा बन्न पाउने व्यवस्था हो वंशवादी सामन्ती व्यवस्था भनेको। उनीहरूले घोषणा गर्ने सार्वभौम हाम्रा करोडौं नेपाली जनताको अधिकार ती राजा महाराजाहरूको हातमा हुन्थ्यो भने अहिले पहिलोचोटि संविधान सभाबाट घोषणा गरेको संविधानले नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न बनायो। यी सबै उपलब्धि र अधिकारहरू सामन्तहरूका विरुद्ध छन्, दलालहरूका विरुद्ध छन्, बिचौलियाहरूका विरुद्ध छन् र भ्रष्टहरूका विरुद्ध छन्। त्यसकारण उनीहरू बेला मौकामा यो संविधान उल्ट्याउन जमर्को गर्छन्। नेपाली जनतालाई यति सम्मान दिएको संविधान उल्ट्याएर फेरि राजा महाराजा कहीँ पुर्याउन सकिन्छ कि फेरि वंशवादी तानाशाहीतिर लान सकिन्छ भनेर बेला बेलामा जमर्को पनि गर्छन्। कहिले सदन विघटन गलत तरिकाले गरेर, कहिले चाहिँ सडकमा वितण्डा मचाएर। तर हामी माओवादीहरू र हामी सच्चा समाजवादीहरूले त्यसलाई कदापि इतिहासलाई पछाडि फर्कन दिँदैनौँ भनेर तपाईँहरूले देख्नुभयो। अस्ति भर्खरै चैत्र 15 गते हामीले विशाल जनप्रदर्शन र जनसभा काठमाडौँमा गऱ्यौँ र मैले भन्ने गरेको छु, सुनारको 100 चोट लोहारको एकै चोट भनेर माओवादी र क्रान्तिकारी कम्युनिस्टहरूले विशाल प्रदर्शन गरेपछि त्यही दिन राजावादीहरूको वितण्डा, गुण्डागर्दी, हत्या, आगजनी, हिंसा सबै देखियो र उनीहरूको चाहिँ पतन फेरि पनि उनीहरूले जे गर्न खोजेका थिए त्यसमा उनीहरू असफल भए। अहिले त उनीहरूले पनि स्वीकार्न थालेका छन् हामी असफल भइयो भनेर। हामी त्यसलाई कदापि छुट दिन सक्दैनौँ। नेपाली जनताले प्राप्त गरिसकेको अधिकारलाई खोस्ने षड्यन्त्र हामी सफल हुन दिने छैनौँ। मैले अघि भने यो अहिलेको सरकार पनि भ्रष्टाचारी बचाउनको लागि बनेको सरकार हो। जसलाई यो बारेमा राम्रो दक्षता छ उनलाई विद्युत प्राधिकरणको सिओ बनाएपछि नै लोड सेडिङ अन्त्य भएको हो भन्ने तपाईहरुलाई थाहा छ। तर त्यही कुलमान जसले विद्युत प्राधिकरण घाटामा थियो त्यसलाई अरबौंको नाफामा पुर्यायो, त्यही कुलमानलाई सताउनुसम्म सताएर अपमान गर्नुसम्म गरेर हटाइ छाडे भने अरू चाहिँ त्यस्ता थुप्रै भ्रष्टाचारी र तस्करहरूलाई उनीहरूले संरक्षण गरिराखेका छन्। अहिले भर्खरै शिक्षकहरू आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्, लघुवित्त पीडितहरू आन्दोलनमा छन्। तर सरकार ती जनताका जायज माग पुरा गराएर आन्दोलन रोक्नेतिर भन्दा तिनीहरूलाई अझ अपमानित गर्ने कोसिस गरि नै राखेको छ। तपाईहरुले पनि सायद सुन्नुभएकै होला। र हामीले त्यसका विरुद्ध पनि हिजो मात्रै सदनमा एउटा जरुरी महत्त्वको सार्वजनिक प्रस्ताव दर्ता गरेका छौँ प्रतिपक्षका तर्फबाट। हिजो आफू प्रतिपक्षमा हुँदा शिक्षकका माग पुरा गर भनेर हिँड्ने व्यक्तिहरू अहिले सरकारमा हुँदा शिक्षकहरूलाई दमन गर्ने, उनीहरूका टाउका फोर्ने जो काम भएको छ, बिल्कुल यो लोकतन्त्र विरोधी तानाशाही निरङ्कुश चरित्र देखाएको छ। मैले त भन्ने गरेको छु, विनाशकाले विपरीत बुद्धि। मैले यो पनि भन्ने गरेको छु, मर्ने बेलामा कमिलाको प्वाख आउँछ, यो सरकार मर्नेतिरै गइराखेको छ, यो बाँच्ने तरिका यो होइन। म तपाईहरु सबैलाई यति भनिसकेपछि अपिल मेरो के हो भने, हामीलाई सङ्ख्या कम भयो भनेर अनेक जालझेल गरे जाली फटाहरूले, हामीलाई सङ्ख्या चाहियो। हामीले अलिकति हाम्रो वर्ग, हाम्रो समुदायसँग हाम्रो सम्बन्ध लुज भएको गल्ती हामी स्वीकार्छौँ, हामी तपाईहरुसँग छौँ। तपाईहरुले हामीलाई तागत दिन पर्यो, किनभने हाम्रो न्यायाधीश तपाईहरु नै हो। हामीलाई तागत दिन सक्ने र भ्रष्टाचारीहरूलाई पुरै देशबाट नियन्त्रण गर्ने र देशमा सुशासन कायम गर्ने, विकासको एउटा नयाँ लहर सृष्टि गर्ने तागत चाहियो। तपाई कैलालीवासी, टिकापुरवासी, थारू, पहाडिया, सबै आदिवासी, सबै मजदुर किसान सबैसँग पार्टीको तर्फबाट हामी सिँगै पार्टी नेतृत्वको टिम तपाईहरुको अगाडि छौँ। हामी तपाईहरुसँग अपिल गर्दैछौँ कि यो ऐतिहासिक तथ्य र सच्चाइलाई हामी सबैले आत्मसात गर्नु पर्यो। यो देशमा माओवादी केन्द्र बलियो नभइकन सुशासन, सामाजिक न्याय र भ्रष्टाचार नियन्त्रण हुँदैन, आर्थिक विकास पनि हुँदैन।